काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेको छ र विद्यार्थीलाई केन्द्रबिन्दुमा राखिराख्दाखेरि चारवटा आयाममा चाहिँ अहिले चाहिँ मुख्यतः काम गरिरहेको छ। पहिलो कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ विद्यार्थी जब विद्यालय जान्छन् त्यहाँनिर विद्यार्थी सुरक्षित हुनु पर्यो र सुरक्षित हुनको लागि चाहिँ हामीले जुन इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्छौँ त्यो इन्भेस्टमेन्ट चाहिँ प्रोपर प्लानिङको बेसमा गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले अहिले काम गरिरहेको छौँ हैन। र जति पनि हाम्रो यो इन्फ्रास्ट्रक्चरको स्पेस छ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ अहिले हामीले एसेसमेन्टको माध्यमबाट त्यसको अवस्था के छ र त्यो अवस्थामा चाहिँ हामीले कुनै भवन हामीले चाहिँ अथवा कुनै त्यहाँको जुन स्पेस जुन स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरलाई चाहिँ हामीले डिमोलिस पनि गरिरहेको छौँ हैन। र विद्यार्थीको लागि सेफ स्पेसको लागि चाहिँ विविध मापदण्डहरू जुन छ त्यो मापदण्डहरूलाई फलो गरेर काम गरिरहेको छौँ। दोस्रो कुरा के हो भने चाहिँ एउटा स्पेस बिल्डिङ हैन स्ट्रक्चर भइसकेपछि चाहिँ त्यहाँभित्र चाहिँ टिचिङ लर्निङ मेटेरियल्स एन्ड रिसोर्सेसहरू चाहियो। टिचिङ लर्निङ मेटेरियल्स र रिसोर्सेसहरू चाहिँ पर्याप्त रूपमा चाहिँ विद्यालयमा उपलब्ध गराउने, जस्तो आइसिटीका टुल्स एन्ड एप्लायन्सेसहरू हुन सक्छन् हैन, पुस्तकालयको लागि किताबहरू हुन सक्छन् हैन, इभन पुस्तकालय निर्माणका कुरा हुन सक्छन्, त्यसपछि चाहिँ विज्ञान गणितको ल्याब हुन सक्छन्, सोसियल एक्टिभिटिजहरू गराउनको लागि हुन सक्छन् हैन। भनेपछि त्यहाँनिर अब इभन हेल्थको लागि पनि त्यहाँनिर चाहिँ फेसिलिटिज भइहाल्छ त्यहाँनिर। तेस्रो कुरा भनेको चाहिँ अब हामी त्यो टुल्स मेटेरियल्सहरू त्यहाँनिर जुन एभाइलेबल छन् हैन, त्यो टुल्स मेटेरियल्सहरूलाई चाहिँ सही रूपले सदुपयोग गर्नको लागि त्यसलाई प्रयोग गर्ने भनेको चाहिँ प्रारम्भ रूपमा चाहिँ टिचर हुनुहुन्छ त्यहाँनिर, चाहिँ टिचरको क्षमता वृद्धिमा काम गरिरहेछ, ह्युमन क्यापेसिटी डेभलपमेन्ट टिचर सँगसँगै त्यहाँको स्टाफहरूमा पनि त्यहाँनिर हैन। जस्तो अब त्यहाँनिर अब प्रोक्युरमेन्टका कुरा हुन्छन्, फाइनेन्सका कुराहरू हुन्छन्, त्यसको लागि चाहिँ हामीले चाहिँ अहिले उहाँहरूमा चाहिँ लगानी गर्ने काम गरिरहेको छौँ। र चौथो कुरा भनेको चाहिँ गभर्नेन्स र म्यानेजमेन्ट हैन। त्यहाँ गभर्नेन्स चाहिँ फ्रेन्डली हुनु पऱ्यो हैन, र त्यो पारदर्शिताको लागि चाहिँ हामीले IT technology टुल्सको युज गरिरहेको छौँ अहिले हामीले हैन। त्यसपछि अब सीसीटीभी जडानको कुरा हुन सक्छन् हैन, त्यो पाटोहरूमा चाहिँ हामीले काम गरेको छौँ। मुख्यतः चारवटा पाटोमा चाहिँ हामीले अहिले काम गरिरहेको छौँ। शिक्षण सिकाइ विधि भनेको एकदमै महत्त्वपूर्ण कुरा हो, जुन हामीले चाहिँ टिचरमा लगानी गर्ने भन्यौँ नि हैन। टिचरमा लगानी गर्दाखेरि चाहिँ हामीले के पाएको छौँ भने चाहिँ त्यहाँ चाहिँ अब हाम्रो पेडागोजीमा पनि हामीले चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, सो that टिचरको क्षमता चाहिँ त्यहाँनिर वृद्धि होस् है। र त्यो सँगसँगै तपाईँलाई चाहिँ टिचरको विधि सँगसँगै चाहिँ त्यहाँनिर सब्जेक्ट म्याटरमा पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ ज्ञान दिनुपर्ने हुन्छ। सर्टेन लेभलमा अपडेट नभइसकेको कुराहरू कति कुरा परिमार्जन भइरहेका हुन्छन् त्यो कुराहरू भए र यो न्यू करिकुलमको मापदण्ड अनुसार चाहिँ उहाँहरूलाई रेडी गर्नुपर्ने भयो। सो विधि सँगसँगै हामीले चाहिँ त्यहाँनिर चाहिँ कन्टेन्ट हैन र त्यो विधि पनि तपाईँलाई केसँग एलाइन हुनु पर्यो न्यू करिकुलम। त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाले चाहिँ बुक फ्रि फ्राइडे भनेर जुन एउटा कन्सेप्ट डेभलप गरेको छ त्यसमा चाहिँ मुख्यतः हामीले चाहिँ पाँचवटा चाहिँ त्यसमा चाहिँ तपाईँलाई चाहिँ स्तम्भहरू चाहिँ पाँचवटा स्तम्भ छ जसले चाहिँ बुक फ्री फ्राइडेको फाउन्डेसनलाई चाहिँ तपाईँलाई सेटअप गर्छन् हैन। ती पाँचवटा भनेको चाहिँ के हो भने त्यो त्यहाँ विधिका कुरा पनि आउँछ, एप्रोचको कुरा हैन, मेथोडोलोजी, पेडागोजी र एप्रोचको कुरा गर्दाखेरि चाहिँ त्यहाँ पाँचवटा चाहिँ स्तम्भ छन्। ती स्तम्भहरू के के हुन् भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ हाम्रो सिकाइ चाहिँ interdisciplinary, transdisciplinary, integrated approach and pedagogy हैन। र चौथो भनेको पार्टिसिपेटरी एसेसमेन्ट र अन्तिम पाँचौँ विधा भनेको युज अफ टुल्स एन्ड टेक्नोलोजिजहरूको चाहिँ प्रोपर युटिलाइजेसन हुनु पऱ्यो भनेर चाहिँ हामीले त्यो एउटा हामीले जुन ढाँचा बनाएको छौँ होइन, त्यसमा चाहिँ हामीले टिचरहरूलाई चाहिँ त्यो पाटोमा पनि इङ्गेज गरिरहेको छौँ। सो हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि टिचरमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा लगानी गऱ्यौँ भने त्यसको आउटपुट चाहिँ विद्यार्थीमा देखिन्छ र त्यसमा चाहिँ हामीले इङ्गेज गरिरहेको छौँ। अब टिचरलाई चाहिँ हामीले चाहिँ विधिमा गर्दा विधिमा मात्रै सीमित नभएर चाहिँ त्यहाँनिर अथवा विधिसँगै तपाईँलाई चाहिँ त्यो कन्टेन्ट र यो पाटोमा जाँदाखेरि जस्तो हामीलाई आइटीमा चाहिँ टिचरको कम्पिटेन्सी कसरी स्ट्रेन्थेन गर्ने, साइकोसोसियल काउन्सिलिङको लागि टिचरलाई कसरी प्रिपेयर गर्ने, त्यसपछि तपाईँलाई कन्टेन्ट डेलिभरीमा उहाँहरूलाई कसरी सपोर्ट गर्ने भनेर चाहिँ हामीले विविध रूपमा चाहिँ हामीले टिचरमा इङ्गेज गरेर चाहिँ त्यसको लागि चाहिँ हामीले टिचर कलेज प्रोग्राम भनेर पनि हामीले इन्ट्रोड्युस गरेको छौँ। र यो यसले चाहिँ केसम्म गाइड गर्छ भन्दाखेरि टिचरले चाहिँ अध्ययन र अनुसन्धानलाई निरन्तर रूपमा आफ्नै विद्यालयमा अभ्यास गर्ने वातावरण हामीले सृजना गर्छौँ र त्यो अध्ययन र अभ्यासलाई चाहिँ हामीले चाहिँ एक्रिडिटेड चाहिँ युनिभर्सिटीबाट गराउँछौँ, जसले गर्दाखेरि के हुन्छ भने टिचरले चाहिँ आफूलाई अपडेट गरिराख्दाखेरि उहाँहरूको त्यो काम छ त्यो कामलाई चाहिँ उहाँहरूले डिग्रीको फर्ममा चाहिँ हायर डिग्रीको फर्ममा इभन हाई पिएचडी अथवा पोस्टडकसम्म चाहिँ उहाँले रिवार्ड पाउने वातावरण हुन्छ। त्यसमा चाहिँ हामी काम गरिरहेको छौँ। अहिले हामी कहाँ अहिले 87वटा विद्यालय छन्। त्यसमा चाहिँ हामीको 3टा विद्यालय चाहिँ जेलभित्र छ। यो जेल भन्नाले चाहिँ हामीले चाहिँ 18 वर्षभन्दा चाहिँ माथि उमेर भएका जो कारागारमा जानुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले विद्यालयको व्यवस्था गरेका छौँ। र हाम्रो बुझाइ पनि के हो भन्दाखेरि चाहिँ शिक्षाले चाहिँ उहाँहरूको सोचमा र उहाँहरूलाई चाहिँ अरू विविध किसिमको अवसरहरू पनि दिने र उहाँहरूको सोचमा पनि कन्ट्रिब्युट गर्ने। त्यो भएको हुँदाखेरि चाहिँ जब उहाँहरू चाहिँ कारागार जीवनबाट बाहिर आउनुहुन्छ, उहाँहरू चाहिँ भोलि फेरि कारागार जाने चाहिँ सिचुएसन चाहिँ नबनोस् भनेर एउटा चाहिँ जिम्मेवार नागरिक बनाउनको लागि हामीले चाहिँ त्यहाँनिर चाहिँ शिक्षामा लगानी गरिरहेको छौँ। सो हाम्रो त्यहाँ 3टा विद्यालय छन् जेलभित्र। एउटा महिला कारागारमा छ भने त्यो चाहिँ बेसिक लेभलसम्म हो र पुरुषमा चाहिँ तपाईँलाई बेसिक र सेकेन्ड्री लेभलसम्म छ। त्यो बाहेक हामी कहाँ 4वटा चाहिँ हामीसँग चाहिँ स्पेसल स्कुल छन्, जसमा चाहिँ दुईवटा चाहिँ डाउन सिन्ड्रोमसँग सम्बन्धित छ भने एउटा चाहिँ डिफ ब्लाइन्ड, देशैभरिमा एउटा मात्रै स्कुल छ डिफ ब्लाइन्ड भएको होइन, त्यो स्कुल छ। र चौथो स्कुल चाहिँ डिफ स्कुल। हामीसँग 4वटा केन्द्रीय बहिरा स्कुलमा 4वटा स्कुल भयो। त्यसबाहेक चाहिँ अरू बाँकी हाम्रो चाहिँ बेसिक र सेकेन्ड्री स्कुल छन् होइन। त्यसमध्ये अब इन टोटल चाहिँ 87मा चाहिँ एराउन्ड 59वटा चाहिँ हाम्रो सेकेन्ड्री स्कुल छन् भने अरू चाहिँ basic school. So in total हाम्रो 87वटा स्कुल छ सामुदायिकको। विद्यार्थीको सङ्ख्या चाहिँ एराउन्ड 50,000 चाहिँ विद्यार्थी हुनुहुन्छ हामी कहाँ। सामुदायिक विद्यालयको अवस्था चाहिँ एउटा भनौँ न एकदम ब्रोड प्रश्न नै भयो होइन। अब यसमा चाहिँ अब सामुदायिक विद्यालय भनेको चाहिँ सबैको विद्यालय हो होइन, सबैले त्यहाँनिर चाहिँ पढ्ने अवसर पाउने विद्यालय हो। सो एउटा चाहिँ कम्युनिटी स्पेस हो होइन। र कम्युनिटी स्पेस भनिसकेपछि के हुन्छ भने यहाँनिर चाहिँ यसको ओनरसिप चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ ओनरसिप नै ठुलो च्यालेन्ज हुन्छ। तर काठमाडौँ महानगरपालिकामा ओनरसिप लिएको पाइएको छ होइन। एज अ लोकल गभर्मेन्ट हामीले नै कम्प्लिट रूपमा त्यसलाई म्यानेज गरेर राख्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो समुदायले त्यसमा चाहिँ एक किसिमको ओनरसिप लिएको हामीले पाउँछौँ, शिक्षकले ओनरसिप लिएको पाउँछौँ होइन। विद्यार्थीहरूले चाहिँ त्यहाँनिर चाहिँ राम्रो अवसर भएको हामीले पाउँछौँ। सामुदायिक विद्यालयमा हामीले अहिले गर्न खोजेको चाहिँ करले होइन, रहरले विद्यार्थी त्यहाँ पढ्न आओस्। त्यहाँनिर चाहिँ विद्यार्थीको विकासको लागि चाहिँ हामीले चाहिँ विद्यार्थीको विकासको लागि हामीले सम्पूर्ण रूपले काम गरिरहेको छौँ। त्यहाँ भन्दाखेरि के छ भन्दाखेरि एउटा बच्चा विद्यालयमा चाहिँ पढ्न मात्रै जाँदैन त्यहाँनिर होइन। स्कुल भनेको एउटा कम्युनिटी स्पेस हो होइन। त्यहाँनिर चाहिँ पढाइको चाहिँ एउटा जुन हामीले सोच राखेको छ त्यो कक्षा कोठाभित्र नभएर ब्रोडन रूपमा हुनुपर्छ र त्यो अनुभूति चाहिँ हामीले त्यहाँ चाहिँ दिन सकेका छौँ र दिइरहेका छौँ र त्यसलाई चाहिँ अझै धेरै इम्प्रुभ गर्ने पाटोमा हामी लागिरहेको छौँ। म यसलाई अझै धेरै सिम्प्लिफाई वेमा भन्दाखेरि सामुदायिक विद्यालयमा बच्चा जाँदाखेरि त्यहाँनिर उहाँहरूले चाहिँ जुन देशैभरि नै हो किताब किन्नको लागि उहाँहरूले आफ्नो स्रोत खोज्नु पर्दैन। अर्को कुरा भनेको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र कक्षा 10 सम्मको विद्यार्थीलाई हामीले चाहिँ खाजाको व्यवस्था गर्छौँ निःशुल्क रूपमा। त्यसपछि विद्यालयमा नर्सको व्यवस्था छ त्यहाँनिर हेल्थ सपोर्टको लागि। त्यसपछि विद्यालयमा विविध ल्याबहरू छन् त्यहाँनिर, जहाँ चाहिँ उहाँहरूले चाहिँ आफूले सिकेका थ्योरिटिकल सिकेका जानेका कुराहरू चाहिँ त्यहाँ प्रयोग गर्न सक्नुहुन्छ। IT lab छन् हाम्रो, म्याथ ल्याब छ, साइन्स ल्याब छ होइन। कोही कोही स्कुलमा सोसियल ल्याब पनि हामीले इन्ट्रोड्युस गरेका छौँ। त्यसपछि तपाईँलाई विद्यालयमा अब हामीले चाहिँ नयाँ प्रोग्रामहरू, इनोभेटिभ प्रोग्रामहरू इन्ट्रोड्युस गरेका छौँ, जस्तो बुक फ्रि फ्राइडे, शुक्रबारको दिन चाहिँ विद्यार्थीहरूसँग चाहिँ अवसर छ सामुदायिक विद्यालयमा 35वटा विधामा चाहिँ उहाँहरूले आफ्नो चोइस अनुसार, इन्ट्रेस्ट अनुसार चाहिँ उहाँहरू त्यहाँ इङ्गेज हुन सक्ने। कोही चाहिँ कलातिर जान सक्नुहुन्छ, कोही तपाईँलाई टेक्नोलोजीतिर जान सक्नुहुन्छ, कोही तपाईँलाई चाहिँ अब सोच र आचरण विकासका विविध अभ्यासहरू छन् त्यतातिर जान सक्नुहुन्छ होइन। कोही तपाईँलाई चाहिँ अब यो हजार्ड म्यानेजमेन्ट होइन अथवा त्यसलाई डिजास्टर रिस्क रिडक्सनका जुन पाठहरू छन् त्यतातिर जान सक्नुहुन्छ। चाहिँ विद्यार्थीहरूसँग त्यहीँभित्र नै 35वटा चाहिँ त्यहाँनिर चाहिँ विधाहरू छन् होइन। त्यसमा अब विद्यार्थीहरूले आफ्नो चाहिँ एप्लिकेबल बेस्ड लर्निङलाई एक्सर्साइज गर्न सक्नुहुन्छ बुक फ्रि फ्राइडेमा। त्यसबाहेक हामीले चाहिँ अहिले चाहिँ क्रिएटिभ स्कुल भनेर चाहिँ विद्यार्थीहरूको लागि चाहिँ हामीले इन्ट्रेस्टेड विद्यार्थीहरूको स्पोर्ट्समा पनि उहाँहरूले चाहिँ आफ्नो समय दिन सक्ने र आफ्नो चाहिँ विकास गर्न सक्ने वातावरण क्रिएट गरेका छौँ होइन। जहाँ चाहिँ यो क्रिएटिभ स्कुलमा चाहिँ हाम्रो नेसनल प्लेयरहरूले नै बच्चाहरूलाई चाहिँ त्यहाँनिर डिफ्रेन्ट किसिमको स्पोर्ट्सहरू सिकाउँछ। सो सामुदायिक विद्यालयमा चाहिँ अब एकातिर चाहिँ हाम्रो विद्यार्थीको सिकाइमा, विद्यार्थीको सेफ्टीमा, विद्यार्थीको तपाईँलाई चाहिँ वेलबिङमा होइन हामीले चाहिँ एकदमै धेरै फोकस गरेको छौँ। त्यसको लागि हामीले टिचरमा लगानी गरेका छौँ। सबै कुरा हेर्दाखेरि चाहिँ अब विद्यालयमा चाहिँ तपाईँलाई एउटा राम्रो वातावरण छ। त्यसलाई फर्स्ट अर्को कुरा भनेको चाहिँ हामीले त्यहाँनिर विद्यार्थीको क्लिननेसमा होइन, विद्यालयको क्लिननेसमा हामीले ध्यान दिएको छौँ। त्यो टोयलेटहरू चाहिँ हामीले चाहिँ एकदमै सफा गरेर आएको छौँ अहिले होइन। अहिले हामीले डिप क्लिनिङ गराइरहेको छौँ बाहिर एक्सपर्टहरूलाई ल्याएर, जुन हाम्रो यो सफाइ गर्ने एक्सपर्ट्सहरू हुनुहुन्छ त्यो सङ्घ संस्थाहरूलाई सँग आबद्ध गरेर टोयलेट सफा गर्ने, हराभरा गर्ने, सेफ गर्ने, सेफ हुने यस्तो खालको इन्फ्रास्ट्रक्चरमा पनि लगानी गरिरहेको छ। सो विद्यार्थी चाहिँ सामुदायिक विद्यालयमा अहिले चाहिँ काठमाडौँ महानगरभित्र अझै राम्रो सिकाइ वातावरण चाहिँ उहाँहरूले पाइराख्नु भएको छ। र सिकाइ भन्दाखेरि चाहिँ हामीले त्यहाँनिर चाहिँ एकदमै लिनियर रूपमा मात्रै सोचेका छैनौँ। सिकाइलाई चाहिँ हामीले होलिस्टिक रूपमा अझै विद्यार्थीको वेलबिङ, हेल्थ, न्युट्रिसन होइन, त्यसपछि तपाईँलाई रेस्पेक्टफुल वातावरण होइन, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ चोइस पाउने होइन, अप्सन्स पाउने कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर एक्सर्साइज गरेर आएको छौँ। मूल्याङ्कन र वर्गीकरण चाहिँ अब हामीले गर्दाखेरि अब यसका विविध पाटोहरू छन्। एउटा चाहिँ नेसनल एसेसमेन्टको कुरा गऱ्यो भने एससी एउटा पाटो हो होइन। एससीमा चाहिँ अब हाम्रो एउटा त्यो पाटोले हामीले वर्गीकरण गर्छौँ। दोस्रो सिकाइ उपलब्धिमा, त्यो बाहेक अब हामीले चाहिँ अब विद्यालयको अहिले हामीले महानगरपालिकाले नै जाँच लिइरहेछ होइन। महानगरपालिकाले पहिला चाहिँ स्कुलले जाँच लिन्थ्यो, त्यो स्कुलको जाँच इभ्यालुएसनको पाटो हामीलाई थाहा हुँदैन थियो। सो हामीले चाहिँ अहिले नयाँ अभ्यास गर्छौँ, हामीले जाँच नै लिने, प्रश्नपत्र चाहिँ सेन्ट्रलाइज रूपमा बन्छ र विद्यालयको चाहिँ के छ लर्निङ चाहिँ इन टर्म्स अफ ग्रेड त्यो हामीले हेरिरहेको छौँ। अर्को विद्यालयमा चाहिँ सफा, विद्यालयमा चाहिँ पानीको सफा पानीको अवस्था होइन, अनि क्लिननेसको लागि पानीको अवस्था के छ, वेस्ट म्यानेजमेन्टको कुरा के छ, ग्रिनरी के छ होइन, कक्षा कोठाको अवस्था के छ, त्यसपछि त्यो पाटोले पनि हामीले चाहिँ वर्गीकरण गरेर आएको छौँ। त्यो पाटोले सँगसँगै अब त्यहाँनिर चाहिँ टिचरहरूले कतिको इनोभेटिभ प्र्याक्टिसेसहरू इन्ट्रोड्युस गरेर राख्नुभएको छ होइन, फाइनेन्सियल्स जुन हामीले पठाउँछ त्यसलाई कतिको युटिलाइज गर्न सक्नुभएको छ, त्यो कुराहरू पनि हामीले हेरिरहेको छौँ त्यहाँनिर होइन। अनि अब त्यसमा चाहिँ अब अर्को वर्गीकरण भनेको लेभल वाइज पनि हुन्छ त्यहाँनिर होइन। एउटा त स्टुडेन्टको चाहिँ ग्रेड एचिभमेन्ट भयो भने अर्को चाहिँ हामीले चाहिँ टिचरहरूले इनोभेटिभ प्र्याक्टिसेसहरू इन्ट्रोड्युस गर्दाखेरि चाहिँ त्यहाँनिर विद्यार्थीको वेलबिङ होइन, विद्यार्थीको तपाईँलाई हेल्थहरूमा कसरी कन्ट्रिब्युट त्यसमा पनि त्यो इन्टिग्रेटेड हुन्छ होइन। त्यो सँगसँगै तपाईँलाई अब जस्तो हामीले चाहिँ त्यहाँनिर खाजाको व्यवस्था जुन गरेको छौँ त्यो खाजाको व्यवस्था चाहिँ त्यहाँ क्यालेन्डर बनाएर होइन, विद्यार्थीले चाहिँ प्लान वेमा मिल कसरी प्रोभाइड गरेर आएका छौँ। हामीले जङ्क फुडलाई एन्टायरली हामीले ब्यान्डै गरेका छौँ एक लेभलमा होइन, डिस्करेज मात्रै होइन, तै पनि काहीँ काहीँ प्र्याक्टिस भएको पाइयो भने त्यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली लिँदैनौँ होइन। अनि चाहिँ त्यो पाटो पनि हामीले हेरिरहेको हुन्छौँ। अब सफाइसम्म भयो, खाजा भयो, हेल्थ भयो, विद्यार्थीको वेलबिङ भयो होइन, टिचिङ लर्निङ आउटकममा त्यो ग्रेडको कुरा भयो होइन, त्यसपछि अब बजेट युटिलाइजेसनको कुरा भयो होइन, र टिचरको इनोभेटिभ प्र्याक्टिसहरू, यस्ता विविध आयामहरू छन् जसले चाहिँ हामीले चाहिँ विद्यार्थीको चाहिँ हामीले चाहिँ विद्यालयको मूल्याङ्कन गरेर आएको हुन्छौँ, वर्गीकरण गरेर आएको हुन्छौँ। हामीले यो सबै कुरा चाहिँ हामीले चाहिँ के गरेका छौँ भने रिसोर्स टिचर भनेर 11 जना रिसोर्स टिचर आइडेन्टिफाई गरेका छौँ, जसले चाहिँ विद्यालयको चाहिँ रियल इस्टेट छ त्यो रियल इस्टेट चाहिँ उहाँहरूले चाहिँ in terms of data, in terms of information चाहिँ हामीलाई दिनुहुन्छ र त्यसको बेसमा चाहिँ हामीले एनालाइसिस गर्छौँ। र कति त एससी त सिम्पल भयो, नेसनल एसेसमेन्टबाट भइहाल्छ त्यहाँनिर। काठमाडौँ महानगरपालिकामा चाहिँ इन टर्म्स अफ लर्निङ चाहिँ निजी र सामुदायिक विद्यालयमा खासै फरक छैन। अहिले हाम्रो चाहिँ लास्ट इयर एससीको रिजल्ट आउँदाखेरि 78% विद्यार्थीले सामुदायिक विद्यालयको बी अथवा बीभन्दा माथि ग्रेड ल्याएको पाइन्छ। भन्छ हामीले पाएको अलमोस्ट डेटा जुन हामीले पाएको छौँ, अब किनभने यो तपाईँलाई ओपन भएको छैन डेटा, तर हामीले प्राइभेट स्कुलहरूको जति पनि हामीले डेटा चाहिँ हामीले पायौँ त्यो अनुसार चाहिँ अब हामीसँग भएको डेटालाई हेर्दाखेरि चाहिँ 88% टु 90% विद्यार्थी चाहिँ बी अथवा बीभन्दा माथि चाहिँ सामुदायिक संस्थागत विद्यालयमा चाहिँ ग्रेड ल्याएको पाइन्छ। भनेपछि हामी चाहिँ इन टर्म्स अफ एससी चाहिँ 10% चाहिँ हाम्रो चाहिँ एचिभमेन्ट चाहिँ लो देखिन्छ, तर हामीले जुन प्रकारले लगानी गरेर आएको छौँ so maybe in near future होइन, 1 देखि 2 वर्षभित्रमा चाहिँ हामी इन टर्म्स अफ लर्निङ ग्रेडको आधारमा हामी इक्वल नै हुन्छ एक पाटोमा, अथवा अझै राम्रो गर्न सकिन्छ। त्यो चाहिँ त्यो राम्रो पाटो हो, सामुदायिक र संस्थाको दुइटै पाटो। अर्को कुरा अब तपाईँलाई इन्फ्रास्ट्रक्चर एसेसमेन्ट, अहिले काठमाडौँ महानगरपालिकाले इन्फ्रास्ट्रक्चर एसेसमेन्ट गरेर विद्यार्थीको सेफ्टी होइन, इन्क्लुजिभ एजुकेसनका पाटोहरूलाई जुन हामीले इन्टिग्रेट गरेका छौँ त्यो पाटो चाहिँ कतिपय संस्थागत विद्यालयले चाहिँ तपाईँलाई त्यो इन्फ्रास्ट्रक्चर को जुन मापदण्ड छ, एक्ट छ, त्यो अनुसार चाहिँ उहाँहरूको चाहिँ इन्फ्रास्ट्रक्चर नभएको पनि हुनसक्छ र नभएको पनि पाइएको छ त्यहाँनिर होइन। एउटा छ इन्फ्रास्ट्रक्चरमा हामी कम्पेरिटिभली बेटर छौँ।
त्यो बाहेक अब जस्तो हामीले चाहिँ स्कुलमा जुन टुल्स मेटेरियल्सहरू चाहिँ हामीले अहिले इसिडीमा अहिले हामीले कम्प्लिटली रिनोभेट गरिरहेको छौँ स्कुलहरूमा इसिडीको पाटोमा होइन। त्यसपछि तपाईँलाई स्कुलहरूमा अहिले हामी स्मार्ट बोर्ड राख्नको लागि अलरेडी हाम्रो टेन्डर छ, रिवार्ड हुने क्रममा छ होइन। रिवार्ड हुने बित्तिकै हाम्रो हरेक कक्षा कोठामा स्मार्ट बोर्ड हुन्छ होइन। त्यो हुँदाखेरि अहिले संस्थागतमा त्यो लेभलको स्पेस हुँदैन। त्यसपछि बुक फ्रि फ्राइडे धेरैजसो संस्थागतले इन्ट्रोड्युसै गर्न सक्दैन। जस्ट इमेजिन गर्नुहोस् कि 35वटा चोइस छ होइन, त्यहाँनिर अब ड्रोन विधि हुनसक्छ, कोडिङ हुनसक्छ होइन, स्काउट हुनसक्छ, विपद व्यवस्थापन हुनसक्छ होइन, त्यसपछि नृत्य हुनसक्छ, सङ्गीतमै पनि तपाईँलाई चाहिँ अब वाद्यवादन छ होइन, गायन छ, सारङ्गी छ, मुरली छ होइन। त्यसपछि तपाईँलाई चाहिँ अब नाटक हुनसक्छ होइन। त्यसपछि तपाईँलाई अब यस्तो अब के भन्छ भने स्टेम भयो होइन। अब यस्ता विविध खालका चाहिँ एक्टिभिटिजहरू छ। अब त्यसपछि अब 9-10मा गइसकेपछि तपाईँलाई कलनरी आर्ट्स, त्यसपछि तपाईँलाई चाहिँ कार्पेन्ट्री होइन, भवन निर्माण सम्बन्धी होइन, डिजाइनिङ सम्बन्धी होइन, मोबाइल एन्ड इलेक्ट्रोनिक्स सम्बन्धी चाहिँ विद्यार्थीले चाहिँ एप्लिकेबल, हाम्रो पढाइ चाहिँ कहाँनिर एप्लिकेबल हुन्छ भनेर बुक फ्री फ्राइडेमा उहाँहरूले चाहिँ इङ्गेज गर्न चाहिँ पाउनुहुन्छ, त्यसलाई एप्लाई गर्न पाउनुहुन्छ, सिक्न सक्नुहुन्छ बुक फ्रि फ्राइडे। त्यो खालको अपर्च्युनिटी चाहिँ संस्थागतमा चाहिँ मिस भएको हामीले पाएका छौँ होइन। त्यो सँगसँगै तपाईँलाई चाहिँ अब हामीले यतातिर चाहिँ नेसनल प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ इङ्गेज गरेर जुन तरिकाले हामी चाहिँ विद्यार्थीको स्पोर्ट्समा लगानी गरिरहेको छौँ त्यो कुरा मिस भएको पाइन्छ। त्यसपछि विद्यार्थीले चाहिँ निःशुल्क रूपमा चाहिँ अहिले पढाइ पढ्न पाएको छ स्कुलमा होइन। त्यहाँनिर चाहिँ इभन जाँचको फिसदेखि लिएर केही पनि विद्यार्थीले पे गर्नु पर्दैन, एन्टायरली काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा त्यसलाई म्यानेज गरेको छ होइन। त्यो बाहेक अब तपाईँलाई खाजा होइन, एउटा न्युट्रिसनको हिसाबमा चाहिँ खाजा it's not only about कि विद्यार्थीलाई हामीले चाहिँ तपाईँलाई चाहिँ निःशुल्क रूपमा खाजा दिन्छौँ भन्ने कुरा मात्रै होइन। त्यो के हो भने चाहिँ हामीले मिड डे मिलमा चाहिँ हामीले न्युट्रिसन्सको पनि हामीले चाहिँ त्यो पार्टलाई पनि इन्स्योर गरेका हुन्छौँ र त्यसमा अझै हामीले अझै धेरै न्युट्रिसनमा चाहिँ अब हाम्रो चाहिँ स्थानीय खानाहरूलाई होइन हामीले कसरी चाहिँ यसलाई प्रमोट गर्न सक्छौँ जसले गर्दाखेरि विद्यार्थीको हेल्थमा चाहिँ यसले कन्ट्रिब्युट गरोस् भनेर काम गरेर आएको हुन्छ। सो जङ्क फुड चाहिँ स्कुलमा चाहिँ तपाईँलाई अलमोस्ट डिमिनिस नै छ, हुन त यो संस्थागतमा पनि छ तर कम्युनिटीमा 100% छ। अब संस्थागतको पाटोमा चाहिँ सबै विद्यालयमा चाहिँ यो प्रकारको चाहिँ अभ्यासहरू उहाँहरूले चाहिँ नगरेको हामीले चाहिँ पाइरहेको छौँ र त्यसमा चाहिँ अहिले उहाँहरूलाई हामीले सचेत गराउने, उहाँहरूलाई समय दिने होइन, र यो जुन प्रयासहरू छन् विद्यार्थीको त्यो जुन एउटा सर्वाङ्गीण विकास छ त्यसमा संस्थागत विद्यालय पनि आउनुपर्ने पाटोहरू चाहिँ हामीले देखेका छौँ। सो केही पाटोमा अहिले संस्थागत विद्यालयले राम्रो गरेर आएको छन् जसबाट हामीले सिक्ने र सिकेर चाहिँ हामीले त्यसलाई एप्लाई गर्ने पाटो हुन सक्छन् होइन। केही पाटोमा चाहिँ सामुदायिकले राम्रो गरिरहेको छ। अब हामीले संस्थागत र सामुदायिकलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ दुइटै विद्यालय हेर्दाखेरि चाहिँ हाम्रो बच्चा चाहिँ त्यहाँ छन् होइन भनेर हामीले त्यसरी हेरेर आएको छौँ। त्यसैले गर्दाखेरि हामीले संस्थागत विद्यालयमा पनि हामीले टिचरमा लगानी गर्नु अहिले हामीले टिचर कलेज प्रोग्रामको माध्यमबाट ओपन गऱ्यौँ उहाँहरूलाई तालिम लिनको लागि चाहिँ। पहिला चाहिँ हामीले अब सामुदायिक विद्यालयको टिचरलाई मात्रै तालिम दिन्थ्यौँ भने अब के के तालिमहरू संस्थागतलाई नदिएको होइन पहिला, जस्तो इमेजको तालिम होइन, यस खालको तालिमहरू चाहिँ हामीले पहिला पनि नदिएको होइन। तर अहिले चाहिँ हामीले संस्थागत विद्यालयमा जस्तो फर्मेटिभ एसेसमेन्टका कुरा, इन्टिग्रेटिङ टिचिङ लर्निङका प्रोसेसका कुरा, बुक फ्री फ्राइडेमा चाहिँ गरिएका नवीन अभ्यासहरू, करिकुलमहरू होइन, त्यसपछि तपाईँलाई चाहिँ टेक्निकल सपोर्ट्सहरूका कुरा होइन, त्यसपछि यो विषयगत होइन साइन्स, म्याथ, इङ्ग्लिस होइन, सोसियल, नेपाली जस्ता सब्जेक्टहरूमा चाहिँ टिचरको क्षमता वृद्धि गर्नको लागि सो that उहाँहरूले चाहिँ विद्यार्थीलाई कसरी पढाउने, त्यसपछि अब एक्जामिनेसनमा कसरी लेख्ने, आफूलाई कसरी प्रेजेन्ट गर्ने इन टर्म्स अफ राइटिङ होइन, त्यो कुराहरू चाहिँ सिकाउनको लागि चाहिँ हामीले टिचरमा पनि लगानी गरिरहेको छौँ। सो अहिले अब कतिपय पाटोमा सबै कुरामा त हामीले संस्थागतमा लगानी गर्ने कुरा पनि हुँदैन, तर कतिपय पाटोमा चाहिँ संस्थागतलाई चाहिँ हामीले सचेत गराउने, अब बिस्तारै हामीले चाहिँ तपाईँहरूको इन्फ्रास्ट्रक्चर चाहिँ बिल्डिङ, बच्चा त सेफ हुनु पऱ्यो नि त, त्यहाँनिर के छ भने अब त्यो अडिट हामीले गर्छौँ। अहिले हामी सामुदायिकको हामीले लगभग सकाइसकेका छौँ अहिले होइन, त्यो अनुसारले प्लान गरेर आएको छौँ। भनेपछि त्यहाँ टुल्स एन्ड मेटेरियल्स के छन्, किताबहरू चाहिँ हामीले चाहिँ हाम्रो मापदण्ड अनुसार छ कि छैन, धेरै किताब धेरै होमवर्क दिएर विद्यार्थी हामीले बर्डन गरेका छौँ कि मापदण्ड फलो गरेका छौँ, यो पाटोहरू चाहिँ हामीले अब बिस्तारै हामीले चाहिँ संस्थागतमा पनि मूल्याङ्कन गर्ने, इभ्यालुएट गर्ने होइन, र उहाँहरूलाई पनि सकिन्छ भने उहाँहरूकै सल्लाहमा होइन हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ मेबी वर्गीकरण गरेर चाहिँ उहाँहरूलाई चाहिँ इम्प्रुभ हुने चाहिँ स्पेस दिने भन्ने हाम्रो पाटो छ। तर समग्रमा तपाईँको प्रश्नको उत्तर भन्दाखेरि चाहिँ केही पाटोमा चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ केही पाटोमा संस्थागत विद्यालय ले राम्रो गरेको छन् भने केही पाटोमा सामुदायिकले गर्छ, एकअर्कासँग सिकेर एकअर्कालाई सपोर्ट गर्ने वातावरण हामीले गरेको छौँ। तर धेरै जस्तो अभ्यासहरू जुन हामीले चाहिँ सामुदायिक विद्यालयमा गरेका छौँ त्यो चाहिँ संस्थागत विद्यालयमा धेरै जस्तो संस्थागत विद्यालय मिस भएको पनि हामीले चाहिँ पाएका हौँ। प्रविधि मैत्री शिक्षा भन्नेमा चाहिँ जस्तो हामीले चाहिँ हाम्रो फोकस नै हो। अब यहाँ चाहिँ प्रविधि मैत्रीमा चाहिँ अब केसम्म आयो भने बेसिक प्रविधिको चाहिँ ज्ञान त टिचरमा हुनै नै पर्यो। ज्ञान मात्रै नभएर त्यसलाई प्रोपर तरिकाले कसरी उपयोग गर्ने त्यो कुरा चाहिँ हामीले टिचरलाई सिकाउनै पर्छ। त्यो चाहिँ विद्यार्थीलाई सिकाउनको लागि मात्रै होइन कि उहाँहरूकै पनि तपाईँलाई चाहिँ अब सेफ्टी र सेक्युरिटीको लागि चाहिँ होइन। अब तपाईँलाई यो अहिले हामी सबैजना इन्टरनेटमा, हामी एटलिस्ट काठमाडौँ महानगरपालिकामा हामी सबैजना शिक्षक, विद्यार्थी र आम जनसमुदाय चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ आइटीसँग इन्टिग्रेटेड छौँ। हाम्रो इन्फर्मेसन चाहिँ मोबाइलमा, हाम्रो इन्फर्मेसन चाहिँ वेबमा होइन, भनौँ न हाम्रो अलरेडी सबै इन्फर्मेसन छ, सोसियल मिडियामा हामी छौँ भने चाहिँ हाम्रो इन्फर्मेसन जुन मिडियामा छ त्यो चाहिँ हामी कसरी सेक्योर गर्ने, कसरी सेभ गर्ने र कसरी बच्चालाई पनि त्यो कुरा सिकाउने होइन। र त्यो सँगसँगै अब तपाईँलाई चाहिँ इन्टरनेटमा त धेरै नलेज, धेरै इन्फर्मेसनहरू छन्, त्यसमा चाहिँ कुन इन्फर्मेसन चाहिँ राइट हो, कुन नलेज चाहिँ जेन्युन हो होइन, कसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने, कसलाई चाहिँ उपयोग गर्ने, कसलाई चाहिँ हामीले डिस्कार्ड गर्ने भन्ने पनि डिसिजन मेकिङ पनि हामीले उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ। सो यो एकदमै यो सिम्पली भनेको चाहिँ मलाई के लाग्दैन भने हामीले चाहिँ प्रविधि मैत्री शिक्षकलाई बनाउँदाखेरि चाहिँ प्रविधिको चाहिँ हामीले चाहिँ टेक्निकल नलेज मात्रै नदिकन चाहिँ होइन, हामीले चाहिँ प्रविधिको चाहिँ प्रोपर तरिकाले उपयोग कसरी गर्ने भन्ने पनि सिकाउनु पर्ने हुन्छ र त्यसमा हामीले अहिले लागेका छौँ होइन। अहिले हामीले जस्तो हामीले मोटामोटी 2000 जना टिचरलाई हामीले तालिम चाहिँ हामीले दियौँ। यो टिचर कलेज प्रोग्राम अन्तर्गत हामीले सबै टिचरलाई नै हामीले एक्सेस दिएका छौँ र त्यो तालिम दिँदाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले अनलाइन पनि उहाँहरूलाई तालिम दियौँ। अनलाइन तालिम दिन के गर्यौँ भने सबै टिचरलाई चाहिँ हामीले स्कुलमा बोलायौँ होइन। हाम्रो फेरि तालिम चाहिँ हामीले स्कुलमै दिन्छौँ, फेरि हामी बाहिर होटलहरूमा यस्तो रिसोर्टमा हामीले तालिम दिने हाम्रो चाहिँ अभ्यास छैन। टिचरलाई चाहिँ हामीले चाहिँ त्यहीँ स्कुलमै बोलायौँ। स्कुलमा बोलाइसकेपछि चाहिँ उहाँहरू चाहिँ प्रविधि कम्प्युटरको अगाडि इन्टरनेटसँग जुन एक्सेस भएको होइन, कम्प्युटरको अगाडि हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट सिकिराख्नु भएको छ, त्यसलाई लर्न गरिराख्नु, इन्टरेक्ट गरिराख्नु भएको छ। तर उहाँहरू चाहिँ कहाँ आउनुभयो? स्कुलमै आउनुभयो र ट्रेनर चाहिँ स्कुलमा आउनु भएन, ट्रेनर चाहिँ बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ। अब यहाँ चाहिँ के भयो भने हामीले चाहिँ अनलाइन पढाउँदाखेरि पनि सपोर्ट गर्दाखेरि पनि तपाईँलाई टिचरले चाहिँ अब केही गाह्रो भयो भने उहाँले सपोर्ट पाउनुहुन्छ, त्यसलाई उपयोग गर्नुहुन्छ। त्यो चाहिँ हामीले तालिम दिइसकेपछि टिचरहरूलाई चाहिँ अब प्रविधिमा चाहिँ हामीले उपयोग गर्नको लागि चाहिँ के गर्नु भन्दाखेरि उहाँहरूले एसाइनमेन्ट बुझाउनुपर्छ। र मैले तालिम दिएँ, तालिम दिएपछि उहाँहरूले एसाइनमेन्ट बुझाउने, एसाइनमेन्ट चाहिँ फेरि उहाँहरूलाई चाहिँ के भन्छ भने इमेलकै माध्यमबाट सेन्ड गर्नुपर्ने हुन्छ। भनेपछि यसमा चाहिँ फेरि उहाँहरूलाई नआउँदाखेरि उहाँहरूलाई चाहिँ हामीले टेक्निकल सपोर्ट गर्ने होइन। सो यो पाटोमा चाहिँ एउटा टेक्निकल नलेज त हामीले दिन्छौँ तर त्यसको उपयोग र प्रयोग र त्यसमा चाहिँ सँगसँगै सेफ्टी र सेक्युरिटीका कुरा, साइबर सेफ्टी र सेक्युरिटीका कुरामा पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ ज्ञान दिइरहेछौँ र यो एकदमै जरुरी छ। हामीले एउटा अध्ययन पनि हामीले गरिसकेपछि चाहिँ के पायौँ भने स्कुलमा भएको सामग्रीहरू जुन छन्, चाहे त्यो तपाईँलाई टिचिङ लर्निङ मेटेरियल्सको लागि स्कुलको लागि भनौँ न एउटा कक्षा कोठामा एउटा क्युबोइड हुनसक्छ, एउटा सेप स्ट्रक्चर हुनसक्छ, बल हुनसक्छ होइन, अथवा एउटा कम्प्युटर हुनसक्छ, त्यसको पूर्ण रूपमा टिचरले चाहिँ उपयोग गर्न नसक्ने रहेछ होइन। स्कुलमा हामीले यति समय पाएको 3D printer पनि छ होइन, अलिक अगाडि नै ल्याएको होइन, ड्रोन पनि छ होइन, कति कुरा उहाँहरूले अनुदान पाउनु तर त्यो उपयोग गर्न चाहिँ उहाँहरूले जान्नुभएको छैन। भनेपछि त्यो उपयोग गर्नको लागि पनि हामीले चाहिँ उहाँहरूलाई सिकाइराख्दैछौँ र यो एउटा निरन्तर हो। यो आजै हामीले चाहिँ हप्ता दिनको तालिम दियौँ अनि हप्ता दिनको तालिम दिने बित्तिकै उहाँहरूले त्यसमा चाहिँ एक्सपर्ट भएर आउनुहुन्न। हामीले चाहिँ प्रयास के भन्छ तालिम दिने, एक्सर्साइज गर्नुहुन्छ, उहाँहरूलाई मेन्टरको एभाइलेबिलिटी हामीले गराउँछौँ। यो रेगुलरली मेबी यो चाहिँ रेगुलर रूपमा हुन्छ। आज यो तालिम दिने बित्तिकै फेरि भोलि फ्युचरमा तालिमै चाहिँदैन भन्ने होइन, यो आइटीमा पनि एडभान्स भइरहेको हुन्छ। भोलि मेबी अब मलाई लाग्छ विदिन अ इयर र टूमा चाहिँ हामीले चाहिँ अब तपाईँलाई चाहिँ एआईको तालिम होइन, प्रविधि प्रयोग, आइसिटी डिजिटाइजेसनको मात्रै नभइकन चाहिँ बेसिक लेभलको जुन हामीले कुरा गरिरहेको छौँ त्यो मात्रै नभइकन चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रविधिकै मा चाहिँ अगाडि जाँदाखेरि एआईको तालिम हामीले दिनुपर्ने हुन्छ। यो लर्निङ मेटेरियल्सहरू भर्चुअल प्लेटफर्ममा भएको एभाइलेबिलिटीमा चाहिँ एआई कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर तालिम दिनुहुन्छ भने चाहिँ यो एउटा निरन्तर प्रयास हो र यसमा चाहिँ हामी चाहिँ लागि नै रहेको छौँ। काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा चाहिँ इन टोटल हाम्रो चाहिँ फेडरल र हाम्रो गरेर चाहिँ 3 अर्ब 48 करोड 64 हजार चाहिँ हाम्रो बजेट हो। त्यसमा चाहिँ हामीले सङ्घबाट चाहिँ 1 अर्ब 32 करोड 9 लाख 59 हजार चाहिँ हामीले चाहिँ सरी 69 हजार चाहिँ हामीले चाहिँ सङ्घबाट पाएको छौँ होइन। र चाहिँ बाँकी हाम्रो आन्तरिक चाहिँ 2 अर्ब 15 करोड 92 लाख 95 हजार चाहिँ हाम्रो चाहिँ आन्तरिक बजेट हो। यो बजेट चाहिँ हामीले यसरी निर्धारण गरेका छौँ र अघि नै मैले भने यो बजेट चाहिँ मुख्यतः चाहिँ चारवटा सेक्टरमा चाहिँ हामीले चाहिँ खर्च गरेका छौँ। रेगुलर अब तलब भयो होइन, त्यो पाटो सँगसँगै रेगुलर खर्च बाहेक मुख्यतः चाहिँ काठमाडौँ महानगरपालिकाको आन्तरिक बजेटलाई चाहिँ हामीले हेर्नु भने चारवटा पाटोमा हामीले खर्च गरेको छौँ। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ प्रोपर प्लानिङको माध्यमबाट, इन्फ्रास्ट्रक्चर चाहिँ बनाउने तर प्रोपर प्लानिङको माध्यमबाट भनेर हामीले त्यहाँ गरेका छौँ। चाहिँ यहाँनिर चाहिँ प्लानिङ होइन, त्यसपछि डिजाइनिङ अनि त्यसपछि कन्स्ट्रक्सनको त्यो एउटा पुरै एउटा पार्ट हो भने दोस्रो भनेको availability resource and materials, teaching learning मेटेरियल्सको लागि चाहिँ पर्याप्त रिसोर्स मेटेरियल्स स्कुलमा एभाइलेबल गराउने, चाहे त्यो स्मार्ट बोर्ड होस्, चाहे त्यो ल्यापटप होस्, चाहे त्यो डेस्कटप होस्, अथवा तपाईँलाई चाहिँ स्कुलभित्र चाहिँ तपाईँलाई अब डेस्क बेन्च होस्, तपाईँलाई टुल्स एन्ड मेटेरियल्सहरू होस्, त्यसको एभाइलेबिलिटी। तेस्रो चाहिँ त्यसको उपयोग गर्नको लागि चाहिँ टिचरमा क्षमता वृद्धि गर्ने र चौथो भनेको चाहिँ इनोभेसन, गभर्नेन्स र म्यानेजमेन्टमा हामीले चाहिँ लगानी गरेका छौँ। अब त्यो सँगसँगै तपाईँलाई चाहिँ अर्को बिगर चङ्क हाम्रो चाहिँ खाजामा होइन, इन टोटल 3 अर्ब 48 करोड तपाईँलाई 2,64,000 जुन हाम्रो बजेट छ त्यसमा चाहिँ तपाईँलाई खाजामा नै एराउन्ड 23 करोड चाहिँ हाम्रो खाजामै जान्छ। जुन हाम्रो देवा खाजा छ त्यसमै 23 करोड रुपियाँ चाहिँ हामीले दिइरहेको छौँ। चाहिँ खाजा भयो होइन, त्यसपछि अब अघिको चारवटा कम्पोनेन्ट भइहाल्यो, त्यसपछि टिचरको तलब भयो होइन। यो चाहिँ मेजर खर्च चाहिँ यही छवटा पाटो चाहिँ होइन, अब त्यही भयो। अब इनोभेसनभित्र चाहिँ अब बुक फ्रि फ्राइडे भयो होइन, त्यो पाटोहरू चाहिँ त्यहाँ आउँछ। इसिडीको ल्याबहरू हामीले अहिले जुन बनाइरहेको छौँ, math lab, science lab, library बनाइरहेको छौँ, त्यसमा चाहिँ बजेटहरू चाहिँ त्यसरी हामीले चाहिँ डिजाइन गरेका छौँ। हाम्रो काठमाडौँ महानगरपालिकामा चाहिँ अब उत्कृष्ट भनेर चाहिँ हामीले चाहिँ अहिले मोडल स्कुल भनेर चाहिँ अब हामीले त्यसरी चाहिँ हामीले डिफाइन गरेर आएको छैनौँ। हुन त अलरेडी तपाईँलाई विश्वनिकेतन मोडल स्कुल हो होइन, अब तर हामीले त्यसरी चाहिँ डिफाइन गरेर आएको छैनौँ होइन। हामीले चाहिँ डिफ्रेन्ट मापदण्ड छ त्यहाँनिर होइन, त्यो मापदण्डमा चाहिँ हामीले स्कुललाई चाहिँ त्यो पाटोमा लगिरहेको छौँ। तर काठमाडौँ महानगरपालिकामा तपाईँले यदि मैले भन्ने नै हो भने चाहिँ मोटामोटी हाम्रो सामुदायिक विद्यालयभित्र मात्रै पनि 10% भन्दा कम रिजल्ट होइन, 10% भन्दा कम विद्यार्थीले चाहिँ बी अथवा बीभन्दा कम ल्याएको विद्यार्थी नै तपाईँलाई हेर्ने हो भने चाहिँ तपाईँलाई मोटामोटी तपाईँलाई 14वटा जति विद्यालय त्यस्तो छ होइन, जहाँ चाहिँ तपाईँलाई चाहिँ विद्यार्थीले बी ल्याउने विद्यार्थी, बीभन्दा माथि ल्याउने विद्यार्थी 90% छ होइन। त्यसपछि केही स्कुल छन् जहाँ चाहिँ तपाईँलाई अरू केही स्ट्रगल गरेर आएको छन् रिजल्टमा, तर त्यसमा पनि रिजल्टमा गर्नुभयो भने चाहिँ तपाईँलाई अब 20% अथवा 20%भन्दा कम ल्याउने चाहिँ 50% हाम्रो स्कुलमा चाहिँ 20% 80% विद्यार्थीले चाहिँ होइन बी अथवा बीभन्दा माथि ल्याएको छ 50%भन्दा स्कुलमा। अझ केही विद्यालयमा चाहिँ हाम्रो रिजल्ट चाहिँ हाम्रो कमजोर छन् होइन, त्यसमा चाहिँ अहिले हामीले वर्क गरेर आएको छौँ। अहिले तपाईँलाई हामीले वैशाखबाटै एक्स्ट्रा क्लास चलाइरहेको छौँ, अहिले 10 क्लासको, अहिले 8 क्लासको पनि गरेर आएको छौँ। त्यसपछि विद्यार्थीलाई चाहिँ सेग्रिगेट गरेर मेबी उहाँको बेसिकमा कमजोर छ भने बेसमा सपोर्ट गर्नको लागि होइन, र उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्श दिएर पनि सहयोग गर्नको लागि चाहिँ अहिले हामीले कामहरू गरेर आएको छौँ होइन। अब बेसिक स्कुलहरू छन् जसमा चाहिँ अब हाम्रो चाहिँ जाँच चाहिँ भनौँ नेसनल लेभलमा हुँदैन, एसेसमेन्ट एक लेभलमा हुन त 8 कक्षाको त हामीले अहिले यसपालि त 8 कक्षाको जाँच त हामीले काठमाडौँ महानगरपालिकाभित्र प्राइभेट पब्लिकको हामीले नै लिने र त्यो अनुसारले सपोर्ट गर्ने भनेको छ। तर बेसिक स्कुलमा पनि राम्रो स्कुलहरू छन् जहाँ चाहिँ जसले चाहिँ विद्यार्थीको चाहिँ कम्प्लिट डेभलपमेन्टको लागि काम गरेर आएको छन् होइन। सो त्यस्ता विद्यालय छन्। तर नामै भन्दाखेरि चाहिँ अहिले नभनौँ भनेर भन्छु म चाहिँ होइन, तर धेरै विद्यालयहरू छन् जसले चाहिँ इम्प्रुभ गरेर आएको छन् होइन। अब इन्फ्रास्ट्रक्चरमा, ल्याबमा, विद्यार्थीलाई सपोर्ट गर्ने क्रममा, सहयोग गर्ने क्रममा। र मैले किन चाहिँ भनिनँ यहाँ नाममा त्यो पनि भन्छु। हामीले यदि कुनै पनि विद्यालय काठमाडौँ महानगरपालिकाको विगत 3 वर्षको हामीले एसईको रिजल्ट हेर्दाखेरि चाहिँ धेरैजसो विद्यालयले चाहिँ तपाईँलाई चाहिँ आफ्नो कम्पेरिजनमा चाहिँ इम्प्रुभ गरेर राख्नुभएको छ। तर कुनै कुनै इम्प्रुभमेन्ट चाहिँ तपाईँलाई चाहिँ त्यति राम्रो छैन होइन। मैले फ्रेङ्कली भन्दाखेरि चाहिँ पहिला कुनै विद्यालयमा चाहिँ एकदमै धेरै विद्यार्थीले चाहिँ स्ट्रगल गर्थे, सरसफाइ नभएको, टोयलेटहरू एकदमै फोहोर भएको होइन, कक्षा कोठाहरूमा व्यवस्थापन नभएको ठाउँमा अहिले त्यहाँ सुधार आएको छ। कक्षा कोठा व्यवस्थित भएको छ, टोयलेटहरू कम्प्लिट सफा भएको छ। कमजोर रिजल्ट ल्याउने जुन एउटा किसिमको सिचुएसन थियो त्यो चाहिँ घटेको छ, अहिले राम्रो रिजल्ट ल्याउने चाहिँ बढेको छ। अब अहिले हामीले मिडियामा नाम दिँदाखेरि उहाँहरू पनि डिस्करेज हुन सक्नुहुन्छ। त्यसको लागि हामीले विविध प्रयासहरू गरेका छौँ। एक्स्ट्रा क्लास गर्छौँ, टिचरलाई तालिम दिन्छौँ, विद्यार्थीलाई चाहिँ साइकोसोसियल सपोर्टको रूपमा त्यता उहाँहरूलाई सहयोग गर्नको लागि हेल्प गर्छौँ। सो यसरी चाहिँ हामीले काम गरेर आएको छौँ।